पिछडिएको कम्युनिटीबाट ओर अलिकति गल्फ कन्ट्रिजहरूमा त्यस्तोको मान्छेहरू हुन्छ क्या, अनि they are very depressed in their life क्या, रेस्पोन्सिबिलिटिजलेदेखि लिएर एभ्रिथिङ यताउता इन्सिक्योर, अब डिप्रेस्ड के भनौँ, अनि एकदमै frustration, sorry, that's the word, frustrated with their life होइन, work life or whatever.
उम्, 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 उम्,
अनि स्पेसली बाहिरको गल्फ कन्ट्रिजको मान्छेहरू धेरै आउँथ्यो कि मेरोमा चाहिँ।
उम्,
अनि जहिले गाली खाइरहने हो, यसमा गाली खायो भने मलाई केही मतलब छैन होइन। अनि यस्तो क्या, लाइक उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन्, अनि अब obviously they don't get paid enough। अब अस्ट्रेलिया युएसतिरको जस्तो त हुँदैन, दुबई कतार साउदीतिर होइन।
उम्, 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 उम्,
अनि त्यसपछि आएर घाममा टन्टेको हुनुपर्छ, अनि फेरि they are very far from their family, अनि फ्रस्ट्रेसन हुन्छ नि त।
उम्, उम्,
अनि त्यो फ्रस्ट्रेसन निकाल्न चाहिँ हाम्रो टिकटकमा आउँछन् क्या।
उम्,
लिटरली सानो सानो भाइ बहिनीहरूकोमा पनि के के कमेन्ट गरेर हुन्छ, लिटरली सानो सानो बच्चाहरूकोमा पनि क्या, तेरो आमाले नसिकाएको तँलाई, जा यस्तो गर्न जा, यस्तो उस्तो होइन।
उम्, उम्,
अनि अब कोही अब आइमाई आइमाई त नभनौँ, बिहे गरेको हुन्छ नि, उहाँहरूले चाहिँ के अलिकति त्यस्तो खालको राख्यो भने चाहिँ।
उम्, उम्।
गर्ने नेपाली दाजुभाइहरूको बारेमा नराम्रो तर्क दिएपछि अहिले उनलाई सामाजिक सञ्जालभरि नराम्रो गालीको वर्षा आइरहेको छ। अहिले उनको बारेमा विभिन्न देशमा बसोबास गरी काम गर्ने नेपाली दाजुभाइहरूले आआफ्नो प्रतिक्रिया दिइरहेका छन्।
हेलो नमस्ते, good morning, have a nice day, शुभ दिन शुभ रहोस् सम्पूर्णको। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। स्पेसली यो भिडियो चाहिँ एउटा बहिनीको लागि, सन्जु मोक्तानको लागि। हाल म चाहिँ साउदी अरबबाट होइन, साउदी अरबबाट के भन्नु, म सिधै खाडीबाट होइन। अब भन्नलाई केही छोड्या छैन, कसैले छोड्या छैन त्यो बहिनीले, सन्जु मोक्तान बहिनीले। त्यही हो सन्जु मोक्तान बहिनी, तिम्रो लागि एउटा म्यासेज छ है। हुन त यो भिडियो तिमीलाई नपच्न पनि सक्छ, तर तिमीले पचाउनु पर्छ, किनकि तिमीले बोलेको हामीले पचाएको छ नि त। सो तिमीले पनि जसरी नि पचाउनै पर्छ है। तिमीले जस्तो दिन्छ हामीले पनि त्यस्तै दिन्छ है। ढुङ्गाको झटारो हानेर तिमीले फुलको बर्सात खोज्नलाई त त्यो त सम्झिने हो खुलित्त है। त्यही भएर सुरुमा त म तिमीलाई के भन्छु भने, यदि निल्ने औकात छैन भने तिमी खाने आँट नगर्नु। नम्बर 2, जिन्दगीमा कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु रे, नत्र धेरै दुःख पाउँछ। त्यसैले आफ्नो थुतुना राम्रोसँग बचाउनु। नेक्स्ट टाइम नो मोर यस्तो गल्ती है। अनि नम्बर 3, इज्जत। इज्जत कमाउनलाई धेरै टाइम लाग्छ, उडाउनको लागि एक सेकेन्ड पनि लाग्दैन। जुन तिमीले यो प्लेटफर्ममा, यो सोसियल मिडियामा बोल्दैछौ नि, यसैले तिम्रो इज्जत छ नि सिधै जेरोमा पुग्छ है। अनि बोल्नुभन्दा अगाडि मैले के बोल्दैछु, कसको बारेमा बोल्दैछु, यो बोल्दा ठिक हुन्छ कि हुँदैन, त्यो पनि सोच्नु गर्नु है। तिम्रो सानो मिस्टेकले तिमीले जिन्दगीभर, तिम्रो त नाम जान्छ जान्छ होइन, तिम्रो परिवार, तिम्रो आफन्त, तिम्रो फ्यामिलीको नाम पनि बदनाम हुन्छ। तिमीले के बोलेको छ याद छ तिमीलाई? के बोल्दैछ? खाडी मुलुकमा गएकोहरू, गई गुज्रेको, अनपढ गोब्बार होइन, फ्रस्ट्रेसनले पुरै डिप्रेसनमा हानेर तिम्रोमा आएर पुरै ब्ला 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 के बोल्या त्यस्तो? तिमीलाई के लाग्छ? आफूले आफूले के सोध्छ तिमीले यार? तिमी टप अफ the top हो कि वर्ल्ड टप मिस हो कि क्या हो तिमी? तिमी जस्तो कोही छैन यहाँ, धेरै देख्यो तिमी जस्तो, धेरै गयो। तिमीलाई कसले बनायो त्यो ठाउँमा? तिमीलाई यतिको चिन्ने कसले बनायो? सबै नेपाली जनताले, नेपाली दाजुभाइले नै होइन, दिदीबहिनीहरूले होइन। अनि तिमी अहिले त्यसको नै सब पुङ्गी बजाउन खोज्ने, के बोलेको त्यो? यो खाडी मुलुकमा हामी जस्तो मात्र केटाहरू मात्र होइन, तिम्रो बाउको उमेरको पनि छ, तिम्रो अङ्कलको उमेरकोहरू पनि छ। अनि के बित्यो होला मनमा? के मेसेज दिन खोजेको? सोचेर त बोल्नुपर्छ। जब तिमी पचाउनै सक्दैन भनेदेखि किन खाने आँट गरेको क्या? तिमी यो टिकटक प्लेटफर्ममै नआउन, तिमी सोसियल मिडियामै नआउन। तिमी आएपछि त भन्छ होइन, राम्रो भन्नेहरू पनि हुन्छ, नराम्रो भन्नेहरू पनि हुन्छ क्या। तर तिमीले भनाइमा गलत गर्यौ क्या। ल हो तिमीले होइन, ल खाडी मुलुकमा गएकोहरू प्रायले चाहिँ मलाई त्यस्तो गर्छन्, कुनै कुनैले चाहिँ त्यस्तो गर्छन् भनेको भए त कुरै अलग्गै हुन्थ्यो क्या। तिमीले त डर केही नमानी, मैले के बोल्नुपर्छ के बोल्नु पर्दैन केही नसोचिकन यस्तो आनन्दले ढुक्कले बोलेको छौ क्या। नबुझ्नेहरूको लागि त केही लाग्दैन होला, तर कसम यो मान्छेले छ नि होइन, यहाँ पुग्ने गरी हानेको छ क्या, त्यस्तो शब्द बोलेको छ क्या। के भन्नु के यार, कुनै बेला होइन तिमी कुनै बेला तिमीले पनि तिम्रो लागि के सबैजना नेपाली दाजुभाइहरूले नि यही खाडी मुलुकबाट पनि तिम्रो लागि कति सहयोग गरेको होला क्या, बुझ्यौ? यस्तो भन्ने हो, के बोल्नुपर्छ याद छैन। म यसलाई त के भन्नु होइन, म धेरै भन्दिनँ होइन, धेरैले भिडियो पनि बनाएको देखाइसक्यो। म के मात्र भन्छु भने जति पनि बस्नुभएको यो गल्फ कन्ट्रीमा नेपाल आउट खाडी मुलुकमा बस्नुभएको दाजुभाइहरूले होइन, आजबाट अहिलेदेखि यिनीहरूलाई छ नि सपोर्ट गर्न बन्द गरिदिउँ है। यिनीहरूलाई बन्द, यिनीहरूलाई केही नदिउँ त, यिनीहरूलाई गिफ्ट सिफ्ट फिफ्ट लौडा लसुन केही नदिउँ त यिनीहरूलाई। यिनीहरू धेरै माथि, यिनीहरू धेरै टाउकोमा चढ्यो क्या, यिनीहरू नदिउँ, केही पनि नदिउँ यिनीहरूलाई। के काम यो मुलाहरूलाई दिएर उल्टो बदनाम हाम्रै, नाम खराब हाम्रै। यहाँ मुला मान्छेको के प्रब्लमले आइरहेको हुन्छ, मान्छे कति दुःखमा बसिरहेको हुन्छ, कति टेन्सन हुन्छ, कहीँ नभएर काम नभएर सबै के तिनीहरूकोमा गएर के दुनियाँको के ज्ञान जोत्न जान्छ होला त हामी? एक दुईजना त्यस्तो भयो भने पनि सबै त्यस्तो हुन्छ त? हुँदैन नि यार। इज्जत छ हाम्रो पनि, तिम्रो ठाउँमा इज्जत छ भने हो तिमीलाई त्यस्तो लाग्छ, हाम्रो नि हाम्रो ठाउँमा इज्जत छ नि त यार। बोल्नुभन्दा अगाडि सोचेर बोल है प्लिज, राम्रो होइन यस्तो, राम्रो होइन। म तिमीलाई धेरै पाठ पढाउँदिनँ होइन, यतिकै हानिदिन्छु।
मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु। आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर। बच्चै बेलादेखि बुलिङको शिकार भएको कारणले गर्दा बुलिङबारे, बुलिङ विरुद्ध मैले जनचेतना फैलाउनुपर्छ र यसको विरुद्ध वकालत गर्नुपर्छ र यो मेरो दायित्व हो जस्तो लाग्थ्यो। यसबाट हुने मानसिक असरहरू, सुसाइडल थट्स, डिप्रेसन, एन्जाइटीबारे मैले प्रकाश पार्नुपर्छ जस्तो लाग्थ्यो मलाई र त्यही उद्देश्यका साथ म यो पडकास्टमा गएँ। पडकास्टमा हामीले थुप्रै थुप्रै विषयमा कुरा गऱ्यौँ अनि यही कुरा गर्ने क्रममा मलाई एउटा प्रश्न आयो, टिकटक सामाजिक सञ्जालमा कतिको नेगेटिभ कमेन्ट्सहरू आउँछ, यस्तो चिजहरू मैले कति फेस गर्नुपर्छ भनेर। र मैले त्यो भन्ने क्रममा मलाई चाहिँ धेरै जसो यो ठाउँ यो ठाउँबाट आउने गर्छन् भनेर भने, किन भन्दा मैले प्रोफाइल खोलेर हेर्ने गर्थेँ, हेर्नै नसक्ने सुन्नै नसक्ने कमेन्ट्सहरू आउँथ्यो र मैले प्रोफाइल खोलेर हेर्दाखेरि चाहिँ धेरै जसो गल्फ कन्ट्रिजबाट हुन्थ्यो भनेर भन्नुपर्ने ठाउँमा मैले मेरो स्टेटमेन्टमा दुई चारवटा शब्दहरू गलत भन्न पुगेँ र त्यसको कारण हाम्रो अधिकांश विदेशमा बस्नुहुने, विशेष गरी गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चित्त दुख्न पुग्यो। त्यसको लागि म फेरि पनि माफी माग्न चाहन्छु। तर मेरो भनाइको तात्पर्य भन्ने पक्कै पनि त्यो थिएन। त्यो सम्पूर्ण हाम्रा निर्दोष गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली चेलीबेटी दाजुभाइहरूप्रति लक्षित थिएन। म जस्तै अरू छोरी मान्छेहरूलाई, हाम्रो युवाहरूलाई चरित्रमा गिद्ध आँखा लाउनेहरू, हेट कमेन्ट्स गर्नेहरू, नेगेटिभ कमेन्ट्स गर्नेहरूप्रति थियो मेरो त्यो स्टेटमेन्ट। तर मेरो आफ्नो अनुभव सेयर गरेको थिएँ मैले, त्यो मेरो केसमा चाहिँ यस्तो हुन्छ भनेर। र पक्कै पनि म त्यसरी जेनरलाइज गर्ने मान्छे पनि होइन, म जेनरलाइज पनि गर्न सक्दिनँ त्यसरी सम्पूर्ण मान्छेहरू यस्तै हुन्छन् भनेर। मैले त्यही मान्छेहरूलाई मात्र टार्गेट गरेको थिएँ। तर यो यसरी भिडियो सर्कुलेट भयो कि मैले सम्पूर्णलाई नै एट्याक गरेको जस्तो देखियो र त्यसमा म नै जिम्मेवार छु, मलाई थाहा छ। त्यसको लागि फेरि पनि म माफी माग्न चाहन्छु। र जाँदा जाँदै म के भन्न चाहन्छु भने मेरो लागि सम्पूर्ण नेपालीहरू एउटै हुन्। मेरो लागि युरोपियन कन्ट्रिज, गल्फ कन्ट्रिजका सम्पूर्ण जता पनि विश्वभरि छरेर बस्नु भएको छ सबै नेपालीहरू एक समान छन्। सबैलाई म एक समान रेस्पेक्ट, माया गर्छु। र मलाई ज्ञात छ हाम्रा गल्फ कन्ट्रिजमा हाम्रो देश त्यागेर आफ्नो परिवारलाई सुनौलो भविष्य दिनका लागि कति मेहनत गरिरहनु भएको छ, दिन रात नभनिकन रगत पसिना कति खर्च गरिरहनु भएको छ भनेर। सो त्यही हो, म एकदमै अनुरोध गर्न चाहन्छु मेरो त्यो स्टेटमेन्टलाई तपाईँहरू सबैजनाले जेनरलाइज नगरिदिनु होला र मबाट भुलचुक भएकै हो, गल्ती भएकै हो र म आगामी दिनहरूमा यसलाई सुधार्दै लानेछु र तपाईँहरू सबैको।